ल हेलो भन न तिमी, हेलो भनिहाल त छिटो। यसो गर न, नमस्ते गरिदेऊ त। खै यो ल्याऊ त, लु नमस्ते गर न, लु नमस्ते हौवा गर न उ त्यहाँ हौवा। हेलो नमस्ते, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। हामी चाहिँ हिजो आएको भर्खरै, अनि सायाङमा चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ। सायाङ हेलो भनिदेऊ न भनेको खै बोल्दैन पनि, ज्ञानी भयो कि रुन्चे भयो कि खै भाइ चाहिँ नि पुलु पुलु गर्नुहुँदैछ। अनि आजको भ्लग चाहिँ कस्तो छ भने अब दिमा अहिले चाहिँ मैले अघि नै म उठ्नु त उठेको कि यहाँनिर सबै सनाक्सिनी गरेर ए पानी मारेन नि साँच्ची, बिर्सी गएछु। यहाँ खाजा बनाएर चाहिँ पुलहरूको छिमाले इस्कुसको जरा ल्याइदिनु भएको रहेछ। अनि म चाहिँ पकाएको छु।
मैले भरिसक्यो भने नि पानी पाकेको छैन, पाक्न आँट्यो होला।
पाक्न आँट्यो कि पाक्न आँटेन त इस्कुस? अब पाक्न आँट्यो अनि
करेला।
खान्छौँ खाजाहरू। अनि तिमीलाई यहाँ के भनेको छैनौँ, अनि सानो तिमीलाई हामीले ल्याइदिएछौँ नि त, त्यही भएर।
Good morning.
अर्को भ्लगमा चाहिँ के भन्नुभएको थियो नि, योभन्दा अगाडिको भ्लगमा चाहिँ के भनेको थियो भने मैले त्यो डिलिट हानिदिएको छु के अरे कमेन्टहरू त तपाईँहरूले वास्ता नगर्नु भन्नुहुन्छ, तर पनि मन दुखेको हुन्छ क्या।
कसम बुढो मान्छे।
आम्मामामा नयाँ बाइक अनि यस्तो कुरा नगर्नु पऱ्यो कमेन्टको बारेमा।
होस् होस् नगरौँ, चाहन्छु।
यहाँ झ्याउ लागिसक्यो म त्यस्तो वास्तै गर्ने अब। अनि अहिलेको भ्लग चाहिँ त्यही हो,
ओहो
सानो दिमालाई दिन्छौँ अनि खाजाहरू खान्छौँ अनि के के खानाहरू बनाउँछौँ।
नमस्कार, हिजो कहाँ हिँड्नुभएको?
म चाहिँ अहिले
ए के ल्याउनु सक्नुहुन्छ त? कति पो ल्याउनु हुने र?
स्याङ उइ यता आउन।
ए सबैलाई दिने हो कि कस्तो हो?
सानाक्सिनी आँगनहरू पनि साकार उठ्यो कि फोरै फोहोर, अनि मैले सफा गरेँ।
खै के छ अब कहिले ए हामी
हिजो चाहिँ म आउनु बित्तिकै सफा गरेको नि त, अनि अलिकति अहिले सफा भयो।
ल ल ल
अनि यहाँनिर चाहिँ पकाएर इस्कुस के भयो त्यो खै भाइ बोलाइ ल्याउ न भाइलाई।
हामी अब इस्कुस खाने हो होइन साइहाङ? कल गर्छु मैले लिएको। पानी खाँदैछस्? झन्डै सर्क्यो अघि त्यहाँ तिमी बोल्दा बोल्दा झन्डै सर्क्यो।
सर्क्यौ? ए उसको गाला फुटेछ, भ्यासलिन लगाइदिनु भनेको। यसो गर त, यसको गाला फुटेछ।
होला हिजो एक दिनमा मात्रै निको हुँदैन नि त, 2-3 दिन त टाइम लाग्छ क्या।
मैले लाउनु लगाएको थिएँ राति ग्लिसरिन,
2-3 दिन टाइम लाग्छ निको हुनुलाई। हिजोभन्दा अलिकति नरम भइहाल्छ नि त्यो नि।
अनि त्यसपछि अलिकति त यो नरम भएछ। बस्नै सानो दिमालाई चाहिँ पर ढिलो उठ्नु हुँदो रहेछ।
कति के गर्दैछ
अनि अब दुध नानीको बच्चाको आमा भए पनि त काम त गर्नु पऱ्यो गाउँघरमा। अनि पर के अरे सुँगुरलाई चारो पकाउनु लगाएको छौँ। नाम्नो हाङ चाहिँ ढिलो उठ्दो रहेछ, अघि स्याहाङ चाहिँ उठेको। वस्तुहरू चाहिँ सबै उता दिइपठाउनु भएको अस्ति नै, वस्तु भावहरू चाहिँ अस्ति नै उता काकाले लानु भएको छ मलाउनको लागि। योभन्दा कति भयो अगाडि नै हो।
धेरै भइसक्यो नि, धेरै राखेन कि घरमा हामीले वस्तु नै राखेन, अब भ्याएन नै नि।
सानो दिमाले सक्दैन अनि त्यही भएर फेरि कस्तो छ भने
घाँस त्यो पनि घाँस अरूले नै ल्याइदिन्थ्यो।
घाँसहरू पनि सबै अरूले नै ल्याइदिनु हुन्थ्यो।
कहिले नखाने नखाने ए नखाने अरे।
अनि गोरु जोत्नुहरू चाहिँ बाँकी छ, अब भोलितिर जोत्नुहुन्छ नि। आलुहरू रोप्नु बाँकी सबै, दाउराहरू पनि काट्नु बाँकी छ बर्खाको लागि, हिउँदाको लागि त छ नि त। सानो बोल न, बोल न, सिकाने बोल न, हेलो भनिदेऊ न।
ओखरको बिरुवा लिनु जाँदै गरेको छ
कहाँको
बाक्सिलामा लिइरहनु गर्दैछ।
यहाँनिर पाक्दैछ होला, पाकिसक्यो कि पाकेन?
पाकेको छैन, हेर है त खै ठुलो छ कि छैन, उम्लिँदैछ, अलिकति पाक्नु बाँकी छ। पल्लो घर छिमाले ल्याइदिनु भएको यो चाहिँ। ए अहिले पाकेको छैन, सानो चाहिँ झन्डै पाक्यो कि क्या हो?
एकछिन पाकोस्।
ट्राई गर्छु म, यो पाकेको छैन अलि अझै।
ऊ
मुख धुनु पहिला अनि खाजा खाने। दिमा कसम के
सानो हात कति हो साह्रो न साह्रो।
दिमा त खतरा मोटाएको छ नि पुरै।
काम नगरी काम।
हाम्रो दिमा त अनि यो डाँडाको त डन अरे नि त, डनै पल्टेको अरे। ऊ हाँस्दै हुनुहुन्छ। धेरै कम्प्लेन्टहरू सुनेको छु मैले, धेरै सुनाएको छ नि हिजो आजसम्म पल्लो घर माथिल्लो घरबाट, तर म त्यो भन्दिनँ अहिले अन क्यामेरामा, किनभने फेरि भ्युवर्सहरूले हामीलाई नै उल्टो सम्झिनुहुन्छ। अफ क्यामेरा हामी आमा छोरा कुरा गर्छौँ एकछिनमा, दिमा र हामी अफ क्यामेरा कुरा गर्छौँ होइन।
अलिकति धेरै कम्प्लेन्टहरू सुनेको छु मैले।
डन भएर बस्नु भएछ नि
ठिक छ, अब हामी खाजा खान्छौँ होइन। अनि अर्को कुरो अहिले चाहिँ ल्याएको छ।
चक्लेट ल्याइदिनु भएन स्याङलाई,
अनि अर्को कुरो चाहिँ त्यही हो, हामीले ल्याइदिएको गिफ्टहरू छ, त्यसमा चाहिँ अझै एक्स्ट्रा अर्को एउटा पनि छ, त्यो चाहिँ हामीले भनेको छौँ र त्यो चाहिँ किन्यौँ किने चाहिँ, तर भेटो खिच्नै नै पाएनौँ क्या।
ल्याइदिनु
नर्मल एउटा फोन पनि छ। ने चक्लेट चक्लेट खाने कि नखाने? पहिला हावा गरिदेऊ नि त, पहिला हावा। ओ ल ल हिँड भित्र, लु जाउँ भित्र, हिँड ल भित्र।
कत्रो चाम्रो हात के मेरो भन्नु।
त्यो इस्कुस पाक्यो कि पाकेन नि?
बस यहाँ बसी खोलिदिन्छु ल, किचिक्ने बनाइदिन्छ, खोलिदिनु त।
पोकेछ?
कपाल काटिदिने बेला नि भएछ सायद।
ए अलिक एकछिन मिलाइदिन्छु म थोरै।
पेमा
अँ
ए दिमालाई फोन ल्याइदिएको छु को, यहाँ दिमाले टेर्दैन।
बिगारिहाल्नु भएछ फोन पनि। कति साह्रो बिगार्नुहुन्छ, के चलाउनुहुन्छ तिमीले?
ल यो कपाल यसरी बाँध्नु त मैले ल्याइदिएको के यसरी यहाँ लाउनु
4-5 वटा पो भइसक्यो त फोन बिगारेको त तिमीले। कपाल हेरबिन जस्तो हो के? पहिला मुनिबाट होइन, तलबाट चाहिँ माथितिर गर्नुपर्छ पहिला। तपाईँ खालि कपाल ज्याङ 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 गर्नु।
त्यहाँबाट काचा कुचुक हुन्छ, भुत जस्तो देख्छ।
यो त बच्चाले मात्रै सुहाउँछ क्या हो, बच्चाको आमाले सुहाउँदैन जस्तो छ।
ए काङ चाहिँ जुम्रा झार्नु, यसले जुम्रा कतिको छ अचेल? छ झार्नु त्यहाँ। यहाँ फोन सिम कार्ड लाउने,
यो चाहिँ हामीले नर्मल मोबाइल ल्याइदिएको, एकछिन त्यो सिम हाल्नुपर्छ।
यहाँ तपाईँलाई फोन
दिमालाई फोन गर्नु भने स्विच अफको स्विच अफ, होइन के भयो भने त मोबाइलै बिगारिदिनु भएछ।
झिक्नु न।
यो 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 अस्ति हरासँग त 4
पानीमा सायाङले लगाइदिएको अरे, सायाङ नदिनु के बच्चालाई।
नदिने सबै सायाङ नै दोष मात्रै लाउनुहुन्छ दिमाले, अनि बच्चालाई दिने नै होइन नि।
अँ आफै भएर
ला च्याती पठायो दिमाले त। एकछिन सिम लाउनुपर्छ। सिमले तुइमा न त हिसानुको तुई एकछिन दुने म बिहा नदिनु है सायाङलाई कहिले पनि, त्यो बच्चाले त बिगारिहाल।
ए राख्नु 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 एकछिन त्यो बच्चालाई नदिनु क्या। ल
खोल्नु न त्यो, हो त्यो लाउनु,
के भन्नु चुक्ने तान्नु हुँदैछ।
त्यो लाउनु जान्छ कि जाँदैन, लगाइदिनु फेरि। त्यो ल
लु लाउनु त
भनेको टेर्नुहुन्छ भने यस्तो यस्तो आउँछ, टेरेन भने कुटै खान्छ दिमाले। सायाङले खेलाउने, उसले चाहिँ खान्छ हतार बट्टा।
खै ल्याउनु, यो फुट्छ ल, फुट्छ नि त है, त्यो त राख्नुपर्छ नि त। पछि राख्नु खै सुन्नु उसलाई चाहिँ यो दिनु नि खोल
खोल चाहिँ दिनु न, हो खोल चाहिँ।
ल खोल चार्जरहरू न तिमीलाई यो
त्यहाँभित्र चार्जर पनि होला, चार्जर होला त। हो त्यो चाहिँ, त्यो हो त्यो चाहिँ। ल भयो राम्रो, खै छोड्नु त, हात छोड्नु त। त्यो हेयरबिन पनि लाउनु त, अघिको हेयरबिन पनि लाउनु त आउँछ।
हेयरबेन्ड लाउनु त दिमा ठिक्क हुँदो रहेछ त्यो मलाई नि।
अँ कान्छी तिलाडी। ल यता फर्किनु, हात छोड्नु न।
टल्किहाल्यो नि दिमा। रिङ ल्याइदिनु भन्नुभएको थियो, यो चाहिँ के हो त? यो यी रिङ यी पोहोर ल्याइदिएको हामीले।
रिङ भन्दा हो यो ठिक छ नि त, बिहे गरेको लाउने। सुकेछ पानी, लु भयो दामी भयो ल।
गनायो
अब यो खानुपर्छ। ल हामी चाहिँ इस्कुसको करेलाको ज्वरो, इस्कुसको ज्वरो खान आँटेको एकछिन।
तिमी त खानु दिमा धेरै अस्ति नै वाक्कै बनायो कि क्या हो,
खानु मन लागेको छैन। सायाङ चाहिँ माथिल्लो घर गइगयो, एकछिन आउँछ होला, मानेन लिनु गएको।
धेर नखाने भन्छ म नै खानु।
यो खाजा खाने अनि भात पकाउने होइन, भात खाने बेला खाजा खाएर के रुच्थ्यो होला भात त। भिडियो नि एडिट गर्नुपर्ने मेरो त।
भोक लागेछ मलाई त
मलाई नि भोक लाग्यो नि। बस्छ भात नि त। हो त्यही।
हिजो राति।
काठमाडौँमा त 300 रुपियाँ 80 कि 300 कतिमा, सायद 360 किलोको किनेको हामीले अस्ति। यतिको मिठो छैन रहेछ, ट्याक्क थियो नि। तँ लामो खोर्याङको चाहिँ मिठो त मिठो थियो। उतापट्टिको
मजाले खनेन क्या काकाले, गहिरो खन दिपेलाई कस्तो एकै डोको निस्केको खन्नु नजाने।
है। दिमालाई चित्त बुझेर छ भनेको।
के छ?
बिचमा के के पसाएर चाहिँ यस्तो क्या नि। ला सरी, के पसिरहेको छ त्यस्तो?
कोही नाटक क्या अस्तितिर होला।
मेरो जिउ दुखेर बाइकले गर्दा यो खुट्टा दुखिरहेको,
मेरो त झन् सबै दुखिरहेको छ यहाँ, घाउ पनि दुखिरहेको छ।
के भएर टाउको दुखिरहेको। हामी चाहिँ इस्कुसको जरन खाइसक्यौँ। नाम नाङ पनि उठाएको थियो अघि नै। यहाँ अब यसलाई कोक्रोमा सुताउने, अब भुइँमा हावाले हान्छ नि। नाम नाङ ओइ कोल्टे पो भएछ त यो त, कोल्टे पो भइसस् त। यता हेर, यता हेर न, हाँस न, हाँस्दे हाँस्दे, ङिच हाँस्दे त, ङिची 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 हाँसी पो दिन्छ त यसले त। यसरी हाँस, यसरी, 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 यसरी।
त्यो गु सरेको लुगा नि कता कता छ है? हो, त्यो गु भएको लुगाहरू चाहिँ
धेरै पछि भएर झ्याउ लाग्यो।
भएर बस्यो होइन, कस्तो फोहोर लु।
ओढ्ने ओढाइदिनु ठिक्कले, काम छ अहिले तातो। ल समिता फेरि अब आजबाट ड्युटीमा रिटर्न, ड्युटी स्टार्ट भयो अब समिताको। खाना बसाउने अरे यसमा कुकरमा। तरकारी चाहिँ सुँगुरको मासु छ, त्यो खाने। माथिल्लो घरमा सुँगुर काटेर चाहिँ नि त हिजो, अनि त्यो सुँगुरको मासु छ, त्यो काटेर त्यो पकाएर खाने अब अलिकति चुस चुस। समिता खाँदैन, समिताले के के खान्छ होला। हेर न त्यहाँ म हाँस्छको अग्लो छ सिरानी। आमामामामा अट्टो अग्लो कहाँ सिरानी सित सानोलाई सानो रुमाल मान्थु
सिधै नदिमा त्यो
कहाँ न अत्त बाक्लो सित नि छिन नि नकने अब।
भङ्गो चिसो लान्डे के हो।
ल हो अझै पनि लामो भयो खोइ ल। हेर हाँसेको, हेर नि त्यहाँ हाँसेको, आमा कोक्रो बसेर आमा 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 हाँसेको हाँसेको हो, हाँसेको हो, हाँस्न फेरि। ल समिताले चाहिँ यहाँ खाना बसिसकेका छिन्। अब यो खाने पकाएर धेरै पछि चुल्हामा भात पकाएर खाइँदैछ है, आफ्नै चुल्हामा एक महिनाभन्दा बढी पछि बल्ल बल्ल।
खै भाउजू खै तिम्रो भाउजू ए ऊ
भातमा सिटी लानु खोज्दैछ, अहिले पानी दिएर भइगयो। पचाच गऱ्यो नि सायाङ। के भयो के भयो? हँ पाको पाक्यो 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 भात पाक्यो। भागो भागो भागे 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 पर्खिन्छ। ल डराएको हेर नि यहाँ, डरले यहाँ पुरै डर लाग्यो, टाँसिनु पो आयो त यता। ल हामी चाहिँ अब पोर्क काट्दैछौँ होइन, मासु पोर्क माथिल्लो घरमा चाहिँ काटेको छ सुँगुर। हिजो हामी आइपुग्दाखेरि काटेछ।
कस्तो लाग्दा
ए दुजा दुजा भयो क्या हौ,
ल के बस्यो।
ठुलो भयो त्यो पिस त। ल सुलु कुल्चिस, सुलु कुल्चिस। पर लगाएको बसो बसो पहिला। ए के भन्छ सायाङ? चाहिँ हड्डी खुड्डीहरू रहेछ, हड्डी खुड्डीमा लाग्छ मैले, हड्डी खुड्डी मिसाइँदैछ हड्डी खुड्डीहरू। ल बसो, यसकै तेल निस्किसक्यो यसको चाहिँ। बसो हड्डी सड्डी नै बसो निस्किसक्यो यसको। छोपिदिनुपर्छ होला, पाकोस् मजाले कचो चलाएर। लोकल बङ्गुरको मासु खाइँदैछ है धेरै पछि। हिजो पनि खाइयो साँच्ची माथिल्लो घरमा। यो चाहिँ हामी मसला पिस्दैछौँ, के अरे लसुन, लोकल लसुन यत्रो यत्रो, त्यही भएर। लोकलको अन्डा छ अरे त। सुकिजान्छ यो साँच्ची नि, त्यो चाहिँ सुकिजान्छ। ल यसमै रस हालेर खाने हामी। माऱ्यो होइन कि तल स्कुलमा चलाएन नि त, भोज भतेर गरेर होला, धेरै चलाएन के, रातभरि पनि चलायो होला भा खुल्लै। ल हामी यससँगै खाने हो। ल तरकारी पाक्दैछ, अब चाहिँ उम्लिँदैछ, ग्रेभी ग्रेभी तरिकाले बनाएको। झोल सुक्छ अहिले फेरि, च्याट्ट भएर ठिक्कको ग्रेभी, धेरै झोल हाल्यो भने मिठो हुँदैन। ए के गर्छ त यार, त्यसले त कि सेलाइदिनु पर्ने रहेछ है, तातो भएर ए गर्छ फेरि। स्याहाङको चाहिँ भात एकछिन भयो मलाई त। तिमी केसँग खाने त हौ? पर हात धुनु जा, पर हात धुनु, हात सुसु गर्नु जा, पर मम्मीमा, पर मम्मीमा जा, हात सुसु गर्नु। ल छिटो जा। हो
आइज न।
बोसो खाएर टर्नै नाक लागिरह होला। ल स्याहाङलाई सबै मिठो भित्तामा बस्नु। साङलाई के केमा राख्ने?
उपरलो कुर्सीमा राख्नु न।
तन्किन
कस्तो त बस्यो यहाँ, बस्नु न यहाँ।
हो, त्यसो भुइँमा ड्याममै राख्नु, अनि भात चाहिँ कुर्सीमा राख्नु। हो त्यसरी अनि ठिक हुन्छ त, होइन सायाङ? हो भन्न।
पिरा।
के नखाने? चौधसँग खाने भए खाउ न। सायाङले मिठो हुन्छ नि नि? अँ भन्न। ए मजाले खाँदैछ केटोले।
बल्ल कति दिनपछि भाउजूको हात खाँदैछस् नि भात नि? अँ मिठो भयो? मिठो छ? ए मिठो छ। ल आमा गर पहिला, त्यहाँ राख, त्यहाँ राख। हो त्यहीँ, त्यहीँ हो त्यहीँ।
माथिल्लो घरको काकीकोमा फापेछ यसलाई पो गाला पनि मोटो मोटो हात पनि।
बच्चाले त
फापी माथिल्लो घरमा फापो।
के के पकाएर दियो अरे?
अन्डा, चाउचाउ, चाउमिन अनि घरिघरि त पकाएर खान्छ।
पल्लो घरको छिमाले यसले दुईपट्टि जाने रहेछ, माथिल्लो घर पनि जाने अरे, तल्लो घर पनि जाने अरे। ए पल्लो घर पनि सायाङ त अरू पनि नजिक घर भएको भए जान्थ्यो।
त्यो पो स्याङ मोटेछ। खाऊ न, किन ल्याएको यता? त्यहाँ राखेर खाऊ, त्यहाँ राखेर खाऊ न, किन ल्याएको यता? उता खाऊ, खाऊ, लैजाऊ लैजाऊ त्यहाँ।
हाम गर्ने हाम नभए खायो होला।
त्यो माम खायो होला माथिल्लो घरमा अघि। अनि
त्यो मासु खाइहाल, नास हुन्छ।
ल पस्किदियो मलाई पनि, म पनि खान्छु, तिमी खिदियो भने।
अन्डासँग खानु न माम, भर्खरको अन्डासँग बडा भोक लाग्छ।
ल मेरो पनि माम पस्किसकेको छ, म पनि खान्छु है त।
तिमीलाई पनि
सायाले थपनी माग्दैछ। ल खानु पर्यो म पनि। अब धेरै पछि घरमा आएर भात खाइँदैछ आज होइन, चट्ट पारामा लाएर।
जिउ सबै दुखेर बाइकले गर्दा कुखुराको सुप खानु भयो ठिक्क
दामी भएछ नि
दुखेर मन सानो गर्नु हुँदैन।
लोकल कुखुराको सुप खाने, घरकै मान्नुपर्छ होला एउटा पोथी छ।
भन्ने राम्रो गाउँमा
खल्ती थियो साँच्ची
खल्ती
के के हो यो?
भेन्डा मचार मन अर्को त
ननको
कोही थोर मात्रै खाइन्छ, त्यति चोच्नु पछि
हुन्थ्यो, बच्चाहरू चाहिँ खाँदैनन् साँच्चै नि।
मकैलो चाहिँ मजाले चोच्यो मेमा चाहिँ तेल गइहाल्छ, गम गम मकैलो खल्ती मकैलो।
सानो दिमाग हाँसो मलाई चट्टो भइरहेको क्या मोटा। भ्युवर्सहरूले चाहिँ दिमा बिजोग भयो बिजोग भयो भन्नुहुन्छ। यदि म मोटाइसकेको थिएँ, काम पनि छैन, वस्तु सबै अरूले लगिहाल्यो, यहाँ नसकेर एउटा बाछा मरिगएको छ, वस्तु पनि छैन, त्यो सुँगुर र कुखुरा हेर्ने हो, खाना बनाएर दिइहाल्नुहुन्छ काका काकीहरूले नि। दिनुभयो दिमा त मोटाउनुमा त गालामा माखेर त्यस्तो हो। भ्युवर्सहरूले के सोच्नु भएछ भने वस्तु पनि दिमाले नै हेर्नुपर्ने, घाँस पनि दिमाले नै ल्याउनु पर्ने, कुखुरा सुँगुर पनि दिमाले नै, भात तिन पनि दिमाले नै सोच्नु भएको रहेछ बच्चाहरू हेर्ने। आमामा हामी पनि मूर्ख छौँ न नि, त्यति धेरै काम गर्न सक्दैन भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यही भएर हामीले मान्छेहरू खटाइराखेका थियौँ र पनि तलबाट कन्ट्याक्ट गरेर पनि पर छिमेकमा अर्को काका काकी हुनुहुन्छ, सबै वस्तु उहाँले नै लानुभयो होइन, वस्तु पनि नसक्ने भएकोले लानुभयो। सो कुखुरा र सुँगुर हेर्ने, बच्चाहरू हेर्ने मात्रै हो, खानाहरू पनि दिइहाल्नुहुन्छ माथि नै छिमेकमा। ए यसलाई त झन् यो सायाङ त भर्ती खण्ड पल्लो घर पनि खाने रहेछ, माथिल्लो घर पनि खाने रहेछ, जता जता मन लाग्छ त्यता त्यतै जाने रहेछ। दिमाले साथी चाउचाउ धेरै खानु भएछ है, चाउचाउ धेरै नखानु है, जन्डिस हुन्छ त बच्चालाई त, कलिलो बच्चालाई। पल्लो घरबाट उधारो ल्याउनु भएको छ अरे त खातामा,
कति छ खातामा?
खै कति कहिलेकाहीँ चाहिँ खानुपर्छ कि ठिकै छ, अहिले त्यो दुधबाट जान्छ नि त।
दिनै पछि खानु हुँदैन, बच्चा जन्डिस हुन्छ, सानो बच्चा दुधबाट जान्छ। पहेँलो रोग भन्छ त्यसलाई, पहेँलो रोग लाग्छ। कालो झन् कालो कालो के के हुन्छ नि त्यो पहेँलो, कालो पहेँलो ए के अरे कालो जन्डिस हो त्यो लाग्यो भने झन् जान्छ त।
पहेँलो हुन्छ, कालो जन्डिस पनि हुन्छ। थोरै झोल हालेर होला मिठो पो भयो मासु त है।
ए त हुन्छ दिमा त कस्तो गाला मोटेर।
भात थप्यो दिमा।
आफूलाई पो टेन्सन, जता पनि टेन्सन। किन खाना थाप्न चाहिँ
तरकारी पनि
मासु नहालिदिउँ,
मासु त यहीँ छ।
मासु नखाने, झोल मात्रै हड्डीहरू।
थोरै हालेको मिठो हुँदैन र।
झोल हाल्यो भने मिठो हुन्छ नि धेरै।
थाप्न स्याङ किन रुको? सिगान सरी भएछ, कपाल काटिदिएका मान्दै मान्दैन स्याङ त ऊ कोर्दैछ।
काट्ने फेरि
यी हेर न कपालको यता उता उता हेर, उता दादालाई हेर त स्याङ, उता दादालाई ऊ अलिकति
एक कोट खाएँ नि मैले सायङको, यसले कुट्यो नि मलाई कपाल काट्दा। अर्कोचोटि तँलाई पाता कसेर बाँधेर काट्छु, पक्न तँलाई मान्दैन, जबरजस्ती पक्रेर काट्दिएको यतातिर मैले अहिले अलिअलि कपाल मिलाइदिएको। यसले अरे ऊ कुट्दैछ, यसले हो, यसले अरे, यसले हो, यसलाई कुट ल ल हुलु भयो।
यता हेर त, सिगान आएछ, सिगान सरी भएछ। दर्शक बहिनीहरू, आज चाहिँ आजको भ्लग चाहिँ यति नै।
सन्चो भएन,
म भात पनि खाइनँ, जिउ दुखेर मर्नु आँटिसकेँ। अहिले पो थोरै कम
सन्चो भएर सन्चो भएन बुढाबुढीलाई नि मन टाउको दुख्यो।
दुखेर मर्नु आँटिसक्यो, भात पनि खानु मन लागेन। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला। धेरै स्याहाङ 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 भनिरहनु भएको थियो, त्यही भएर हतार हतार यहाँ खिच्नु चाहिँ नखिच्नु भनेको फेरि हतार हतार खिचेको। बिरामी टाउको खै के के दुख्दैछ दुख्दैछ है, म त भन्नै सकिनँ है। आजको भ्लग चाहिँ यति नै हो, बाई बाई।